ब्लिडिङ भइरहे पनि सिस्टरलाई भन्दाखेरि चाहिँ यो त केही नै होइन, सामान्य हो, यस्तो नि के डराउन पर्छ र, अब बच्चा पाएपछि त यति ब्लिडिङ त भइहाल्छ नि भनेर केयरलेस गरिदियो सिस्टरले पनि। दुईजना सिस्टर थियो।
डाक्टर नै पढेको मान्छे माटो कुटेर चाहिँ मान्छे बनाएर चाहिँ मेरो छोरी जस्तै तन्दुरुस्त बनाऊ, त्यो नाति पनि लान्छु, मेरो छोरी पनि लान्छु।
एकदम गाह्रो भइरहेको छ दिदी त, अनि छटरपट भइरहेको छ। तिनीहरूले चाहिँ अब डक्टरलाई बोलाइदियो भन्दाखेरि पनि होइन ठिकै छ, केही पनि छैन, राम्रै छ भन्दै भनिराखे कि।
मैले गु खाएँ, मुत खाएँ, कति चाहिँ कष्ट खाएँ, कति चाहिँ भार बोकेँ र मैले हुर्काएको। आज तपाईँहरूले चाहिँ एकछिन चाहिँ बुद्धि नपुऱ्याएर तपाईँहरूको चाहिँ एउटा चाहिँ सोचले चाहिँ थिङ्किङ नगरेर लापरवाही बनाएर चाहिँ मेरो छोरी खाने हो त।
ब्लिडिङ रोक्नको लागि पाठेघर फाल्न पर्छ, पाठेघर फालेपछि ब्लिडिङ रोकिन्छ भन्यो। अब हामी त सहमत हुने भयो नि, आफ्नो बिरामी अब राम्रो हुन्छ भने।
तपाईँले पहिला चाहिँ तपाईँको छोरी मारेर मेरो छोरी मार्नु
ब्लिडिङ भएर सिस्टरलाई बोलाउने बेलामा पनि डक्टर आएकै थिएन दिदी, मेरै हातमा ऊ बेहोस भइसकेको थियो कि।
नाम भनिदिनु।
बसन्त थापा मगर।
पीडित जुन चाहिँ मृत्यु भयो कि दिदीको भाइ हुनुहुन्छ?
हजुर, म भाइ हो।
के भएको थियो भनिदिनुहोस्।
कन्डिसन अब म त उहीँ चाउथेमा बसिरहेको थिएँ पहिला, यहाँ बहिनीहरूलाई पठाइराखेको थिएँ, दिदी बहिनी कुर्दै थियो। अनि पछि एक्कासी बच्चाहरू राम्रै भयो भन्यो डाक्टरले नि, राम्रै पाइराखेछ भन्यो। अनि म पछि एक्कासी राति ब्लड उस भयो, भरि गयो बग्यो भनेर अनि बोलाएर म यहाँ आउँदाखेरि डाक्टरले उहाँ उस अपरेसन गर्ने कोठातिर लैसकेको रहेछ। मलाई देखाएन, दिदीको उसै देखाएन मलाई।
ए हो, के के कारणले भन्दै थियो डाक्टर?
अनि त्यही ब्लड बढी बगेछ त्यही भएर भन्दै थियो, अझै बग्दैछ, हामीलाई केही उसै छैन। अनि त्यहाँपछि ब्लड सकिएछ, ब्लड ल्याइदिनुहोस् भनेर अनि पठायो। हामी गयो उहाँ गण्डकीमा गएर दुई पोका ब्लड लिएर आयो। त्यहाँपछि नि फेरि सकियो भनेर फेरि पठायो, घरिघरि बारम्बार पठाइराखेको छ ब्लड ल्याउनु। अनि
कति कति बजीतिरको यो घटना चाहिँ?
यो घटना भएको 12-1 बजेतिर, 1-2 बजेतिर। पछि लास्ट स्टेसनमा गएपछि डाक्टरले लास्ट स्टेसन भइसकेछ, अब अपरेसन पाठे घरबाट हो कि अब सबै चेक गरी हेऱ्यो, सबै गरेर चेक गरेर सकियो हामीले।
भएपछि त आङ खलबलिएको छ नि, त्यो खलबलेर खुन रोक्न पर्ने स्थितिमा झन् पाठेघर काटेर फालिदिएपछि त मान्छेको कसरी खुन रोकिनु सम्भव छ त ल भन्नुहोस् त तपाईँले।
पाठे घर फाल्न पर्छ लास्ट, त्यो पछि बल्ल ब्लड रोकियो भने बल्ल सन्चो हुन्छ भन्नेतिरको।
सक्दैन, अन्त लैजा भनिदिनु पर्यो आफ्नो मान्छेलाई।
तपाईँ चाहिँ बहिनी, यो कति बेलातिरको घटना हो यो?
हजुर, यो घटना त अब बच्चा त 7:45तिरै पाएको हो कि अरे। बच्चा पाएपछि नि राम्रै ठिकै थियो दिदी।
कहिले ल्याउनु भएको थियो?
हिजै हो, हिजो बिहान 8 बजे लिएर आएको।
कति बेलातिर? बच्चा चाहिँ कति बेलातिर जन्म्यो?
बच्चा चाहिँ बेलुका 7:45तिर जन्मियो। बच्चा जन्मेपछि नि ठिकै राम्रै ब्लिडिङ त भइरहेकै थियो। बच्चा अनि लिएर यतापट्टि बेडमा सारिदियो। बेडमा सारेपछि यता आएर दिदी सबै त्यहीँ बसिरहेको थियो। ब्लिडिङ भइरहेको थियो। ब्लिडिङ भइरहे पनि सिस्टरलाई भन्दाखेरि चाहिँ यो त केही नै होइन, सामान्य हो, यस्तो नि के डराउन पर्छ र, अब बच्चा पाएपछि त यति ब्लिडिङ त भइहाल्छ नि भनेर केयरलेस गरिदियो सिस्टरले पनि। दुईजना सिस्टर थियो। अनि दिदीलाई त एकदम चापी पेट पनि दुख्यो भनिराखे, पेट दुख्यो भन्यो। पेट दुखेको अब त्यो औषधि लिएर दिन्छ त्यति ठुलो। अब दिदी त उहाँ छटरपट भइसक्यो, ब्लिडिङ बगिरहेको बगेछ, एकदम गाह्रो भइरहेको छ दिदी त, अनि छटरपट भइरहेको छ। तिनीहरूले चाहिँ अब डक्टरलाई बोलाइदियो भन्दाखेरि पनि होइन ठिकै छ, केही पनि छैन, राम्रै छ भन्दै भनिराखे कि।
त्यसपछि कति बेलातिर तपाईँलाई डाक्टरले थाहा दियो ल अब चाहिँ दिदी चाहिँ सकियो भनेपछि?
सक्यो भने त बिहान पख त्यही 4, 4:30 कति भयो थियो,
के कारणले भन्नुभयो डाक्टरले?
4, 5, 6 बजेतिर
के कारणले चाहिँ बितेको भनेर भन्नुभयो?
त्यो 4, 5, 6 त्यस्तो। तिनीहरूले त अब अपरेसन गर्यो, ब्लिडिङ रोक्नको लागि पाठेघर फाल्न पर्छ, पाठेघर फालेपछि ब्लिडिङ रोकिन्छ भन्यो। अब हामी त सहमत हुने भयो नि, आफ्नो बिरामी अब राम्रो हुन्छ भने त पाठेघर फालेर भनेर पाठेघर फाल्न पनि लगायो। पाठेघर फाले ब्लिडिङै रोकेन। त्यसपछि अब भेन्टिलेटरमा लगेर राख्नुपर्छ आइसियुमा भन्यो। भेन्टिलेटर लगाएर अब अन्त लैजान मिल्छ भने नि हामी लैजान्छौँ बरु, के अरे हुन्न भने नि भन्दै भनेको। अब अन्त लैजाने स्थिति छैन, यही लास्टै भइसकेको छ भन्दै भन्यो। अब भेन्टिलेटर लगाइकन उहाँ लगेर राख्यो। अब दिदी त अब त्यस्तो लास्टै ऊ भइसकेको थियो, डक्टरै आएकै थिएन कि। ब्लिडिङ भएर सिस्टरलाई बोलाउने बेलामा पनि डक्टर आएकै थिएन दिदी, मेरै हातमा ऊ बेहोस भइसकेको थियो कि।
ढल्ने बेलामा न नर्सको सुविधा न चाहिँ डाक्टरको सुविधा।
अनि यो हस्पिटलमा खुन पनि नै अर्जेन्टी परेपछि त एक दुई पोका खुन त हुनपर्छ नि, यस्तो हुनुपर्छ। साह्रै चाहिँ सक्छ बिमारीलाई उहाँ चाहिँ खोज्न जाँदा ल्याउन जाँदा कति चाहिँ गाह्रो कति साह्रो पर्छ। उहाँलाई आइपुग्दा पुग्दा यहाँ सिक्किम भयो त्यो कुराहरू एउटा छोरी चाहिँ देख्न नजान्नु त्यो गाडीमा गएर तत्कालै लिएर चाहिँ खुन दियो। खुन दिएपछि हजुरहरूले यो चाहिँ लामो समयमा सुत्केरी भएर रहेछ, अपरेसन गर्नु पर्थ्यो। अपरेसन गर्ने कुराहरूमा पनि केही बेर रोक्यौँ, त्यही नै आफै भयो किन लठारो गर्ने भन्ने क्रम पनि भएर रहेछ। तपाईँले आज त्यत्रो चाहिँ डाक्टर नि पढेर आज मेरो छोरी चाहिँ हत्या गर्ने चाहिँ विषय लिएर पढ्नु भएको रहेछ नि। तपाईँले आफ्नो स्वयं छोरी गर्नुहोस् न, जान्ने कुरालाई जान्छु, नजान्ने कुरालाई जान्न, जान्दैन छुन्न भन्नुपर्छ। तपाईँले छोएर तपाईँको छोरी मारोस् न, त बल्ल मेरो मार सकुशल चाहिँ सुत्केरी भएर त्यस्तो भएको अवस्थामा रगतै छैन यहाँ गण्डकी हस्पिटलमा जानु। म गण्डकी हस्पिटलमा पनि भोग गरेको, म क पछि पढेको होइन, म मोबाइल खेलाउन पनि जान्दैन। म हिजो मेरो चाहिँ 9वटा छोराछोरी, मेरो दाहिने हात हो यो माइली छोरी। आज तपाईँसँग सेवा लिएर मेरो चाहिँ उपचार गरेर चाहिँ तन्दुरुस्त भएर जान्छु भन्ने विचार लिएर आउँदा दाहिने हात बाँध्ने तपाईँको धर्म हो, तपाईँको धर्म हो। तपाईँले यहीको लागि पढ्नु भएको, तपाईँले यहीको लागि पढ्नु भएको हो। तपाईँहरूले चाहिँ त्यो चाहिँ काम गर्ने हेरफेर गर्ने मान्छेलाई पनि यता हेर्न हुन्न, देख्न हुन्न भन्नु। कति चाहिँ स्टाफहरूलाई पनि नलगेर तपाईँहरूले चाहिँ एकान्त लगेर त्यस्तो गर्ने हो त। तपाईँको धर्म कर्म भएका मेरो छोरी बच्ने अवस्था हो। तपाईँकोमा चाहिँ धर्म कर्म रहेनछ। ल तपाईँकोमा धर्म कर्म हो भने चाहिँ तपाईँको छोरी अहिले यहीँ अगाडि मारी जानुहोस्। ल डाक्टरनीले चाहिँ आफ्नो छोरी मारे, म पनि चित्त हुन्छ। हुने कुरालाई हुन्छ भन्छ, नहुने कुरालाई छुन्न भन्नुपर्छ। तपाईँहरूको जिम्मेवारी विचार दिन पर्ने त्यस्तो कुरा हो। तपाईँ चाहिँ डाक्टर पढिरहनु भयो, मन पढेको होइन। म चाहिँ कति चाहिँ काटेर चोटपटक लगाएर रुखबार खसेर पनि घर गाउँको चाहिँ सर्वसाधारण दबाई पानी र चाहिँ पट्टीले चाहिँ बाँचेर आएको आज 62 वर्षको उमेरसम्म भने तपाईँमा हेतु हुनपर्छ। यो चाहिँ हस्पिटलको चाहिँ सामुदायिक सबै सारा नेपालीको सेवा गर्ने भवन भनेर चाहिँ बोट राख्नुभयो।
नर्सहरू भनिराख्नु भएको छ कहाँ
आज जस्तो बोट त्यस्तै काम हुनपर्ने हो त।
अर्को रुम छैन? अर्को रुम
नाम कत्रो चाहिँ नाम गाम, खाने बेलामा के खाम के लाम बनाउनु भयो।
योभन्दा ठुलो रुम यहाँ अलिक
आज बिमारी आएर चाहिँ सन्चो र सुविधा भएर चाहिँ घरतिर फर्किने मौका तपाईँहरूले पाउनु। आज तपाईँले चाहिँ नर्स के अरे चाहिँ डाक्टर नै परेको मेरो छोरी मार्नलाई पर्नु भयो रहेछ नि। तपाईँमा धर्म कर्म हुन्छ, जान्ने कुरालाई जान्छु भन्छ, जान्ने कुरालाई जान्दैन भन्नुपर्छ। मैले अपरेसन गरेर हुन्छ तपाईँलाई? कति चाहिँ विथिति अपरेसन गरेको मान्छेको यहीँ तलको चाहिँ चम्चै के अरे चिम्टै भित्र पेटभित्र छ, कैँचीभित्र सिलाइदिएर यहीँ चाहिँ बाउन्न वर्षमा गएर त्यस्ताहरू भयो। कति चाहिँ टुटी कति चाहिँ फुटी भएछ नेपालमा डाक्टर मार्फत। तपाईँले जमाउनु चाहिँ सक्षम र चाहिँ जनचेतना पसार्न सक्नुभएको छैन। आज तपाईँले चाहिँ मेरो छोरी खाने, तपाईँको छोरी खानुहोस् न पहिला, त बल्ल मेरो छोरी खानु मिल्छ। सक्ने कुरालाई सक्छु भन्नुपर्छ, हुने कुरालाई हुन्छ भन्नुपर्छ, नहुने कुरालाई छुन्न भन्नुपर्छ। तपाईँको धर्म कर्म होइन त, तपाईँको चाहिँ बुबा मुमाले चाहिँ पढाएको, यही गर्नलाई पढ्नु भएको। मेरो दाहिने हात हो त्यो माइली छोरी। 32 वर्षको अवस्थामा तपाईँको लापरवाही विथिति मान्छे चाहिँ अपरेसन गर्ने बेलामा त कति चाहिँ सामातामा जुदाएर गराइन्छ भने तपाईँहरूले त माछा माछा भेको त। यत्र चाहिँ प्रशासन, यत्र चाहिँ प्रहरीको पनि तपाईँले चाहिँ मान्यता दिनुभयो, उचित भएन। उहाँहरूभन्दा तपाईँ चाहिँ एकदम हेट हेट। आज गाईले गाई मार्ने काम भयो, गाईले गाई मार्ने काम भयो। तपाईँले पहिला चाहिँ तपाईँको छोरी मारेर मेरो छोरी मार्नु पर्ने, त बल्ल चित्त हुन्छ। तपाईँको छोरी जोगाउने मेरो छोरी मार्ने के हो त नि यो चाहिँ?
नेपाल सरकारको नीति निर्देशन हो कि तपाईँको नीति निर्देशन हो? यसको मूल्याङ्कन गर। त्यो छोरी तपाईँको हो, तपाईँले मार्नुभयो, तपाईँले चाहिँ थितिविधि मिलाउनुहोस्। म चाहिँ छोरी लानेवाला छैन। मैले छोरी लाने हो भने जिम्दो जस्ताको तस्तै लान्छु, नत्र म लानेवाला छैन। त्यो कुरा हो सर। हेर, खेलाउन दिएको, खेलाउन बनाएर आज सिद्धाइदिनुभयो।
पानी खानु
तपाईँको छोरी खेलाउन बनाएर सिद्धाउनुहोस् र मेरो चित्त बुझ्छ। डाक्टरको नीति निर्देशन काम यो हो, यसरी चाहिँ आफ्नै छोरी खेलाएर मार्छ भन्ने कुराहरू बुझिन्छ।
भयो मामा, अब हामी कुरा गर्छौँ, अब हामी भन्छौँ, तपाईँ नबोल्नु होइन, पानी खानु।
तपाईँसँग सावधान आउँदैन। यो तपाईँको चाहिँ हस्पिटल भनेको एउटा बिजनेस हो। जति पनि बिमारी आउँछ यहाँबाट चाहिँ सहज उपचार पाएर गयो भने तपाईँमा लाखौँ चाहिँ बिमारी उहाँ चाहिँ भैरवा काठमाडौँ कहाँ कहाँ पनि उहाँको हस्पिटल छोडेर यहाँ आउनु। तपाईँको बिजनेस हो, तपाईँको व्यापार हो। यो व्यापारलाई चाहिँ राम्रो गर्नु पर्ने। तपाईँहरू एकदम कमी कमजोरी।
अलिक ठुलो रुम छैन त तपाईँहरूसँग?
मेरो छोरीलाई 32 वर्षमा मार्ने तपाईँले अधिकार ल्याएको छोरी तपाईँको के गर्नुपर्ने सतीगति अब बचाएर लैजाउनुहोस्, फालेर गयो भने जानुहोस्, त्यो तपाईँको अधिकार हो, तपाईँले गर्नुहोस्। म बुझ्दिनँ। मैले छोरी बुझ्न आएको हो र म त इलाज गर्ने सन्चो भएर जिउँदो छोरी बुझेर लाने। जिउँदो बनाउनु छ भने ल बनाउनु, अहिले माटो कुटेर बनाउनुहोस्। तपाईँ चाहिँ त्यत्रो चाहिँ डाक्टर नै पढेको मान्छे माटो कुटेर चाहिँ मान्छे बनाएर चाहिँ मेरो छोरी जस्तै तन्दुरुस्त बनाऊ, त्यो नाति पनि लान्छु, मेरो छोरी पनि लान्छु। तपाईँ त्यत्रो चाहिँ विद्वान मान्छेले चाहिँ भगवान्भन्दा ठुलो मान्छे, सबै भगवान् मुनिको विचार गर्नुपर्छ, थिङ्किङ गर्नुपर्छ। तपाईँले चाहिँ आज मेरो छोरी चाहिँ 32 वर्षमा खाने भने तपाईँले खाने भनेर मैले जन्माएको, मैले गु खाएँ, मुत खाएँ, कति चाहिँ कष्ट खाएँ, कति चाहिँ भार बोकेँ र मैले हुर्काएको। आज तपाईँहरूले चाहिँ एकछिन चाहिँ बुद्धि नपुऱ्याएर तपाईँहरूको चाहिँ एउटा चाहिँ सोचले चाहिँ थिङ्किङ नगरेर लापरवाही बनाएर चाहिँ मेरो छोरी खाने हो त। तपाईँको खानुहोस् न पहिला, यहाँ सरको खानु, मान्छे खाने हस्पिटल भयो, कसरी आउँछ यहाँ? उहाँ चाहिँ अध्यक्षले कसरी काम चलाउँछ, कसरी चाहिँ तपाईँहरूलाई चाहिँ तनखा भत्ता खान दिन्छ? मान्छे धेरै आएको तनखा खाने, मान्छे आउँदैन आए कसरी खाने तनखा भत्ता? तपाईँहरूको नीति निर्देशन। उहाँ चाहिँ कञ्चनपुरमा चाहिँ निर्मला पन्थ साउनको 10 गते घटना घटेको त अझसम्म कार्यान्वयन हुन सकेको छैन। आज स्टाफलाई पनि चाहिँ लापरवाही गराउने, स्टाफलाई पनि मान्छे नहुने। आज 10 गते 1 वर्ष भयो, त्यस्ता घटना कति ठाउँ घट्यो।